Everyone, welcome back to my channel. सबैजना नमस्ते, आयो सोना खान्छु भने एकदम फिट एन्ड फाइन छ भने हामी हिँड्न आँट्दैछौँ। अहिले चाहिँ मैले होइन कुर्ता सुरुवाल लाएर फेरि खोलेर अनि प्यान्ट लाएर जुत्ता लगाइरहेको छु क्या। देख्न सक्नुहुन्छ कुर्ता सुरुवालमा जुत्ता, कुर्ता सुरुवालमा जुत्ता लाएर आइदिनु आँटेको थिएँ। कस्तो बिर्सेछु क्या मैले त नि। जुत्ता लिएर आउनुपर्ने रहेछ, चप्पल लिएर आएछु। चप्पल त मैले त्यतिकै जुत्ता लाएर हिँड्ने बानी भएकोले नि चप्पल त फुस्केको फुस्कै गर्छ। अनि गियर लाउँदा ओर्दा त मेरो सेतो अर्को मैले सेतो चप्पल ल्याएको छैन, अर्को चप्पल ल्याएको छु, कालो हुन्छ नयाँ चप्पल, त्यही भएर मैले जुत्तै लगाएँ अनि प्यान्ट लगाएँ। हमारी आउटफिट लगाउने हो। यहीँ जा, यहीँ जा, यहीँ जा। हामी जान आँट्दैछौँ भदैको उयसमा। यो त को भन्दै त?
म प्रतीक।
प्रतीक? तेरो मेरो नाम के हो भन्दै त?
के भयो? के भयो?
भाइ मेरो नाम के हो भन्दै त? ओइ दिप, मेरो नाम के भन्दै त? थाहा छैन? ए यार जहिले आउँदा बेसी नाम सोध्नु भयो, कहिले आउँदैन यार। त्यही भएर तिमीहरूको दाँत कालो भएको।
भन्नु नि हुन्न।
सुस्मिता।
यो उनीहरूको दाँत चाहिँ चाउचाउ र के अरे बिस्कुटले।
दाँत? ए तिमीहरूको दाँत चाउचाउ र बिस्कुटले हेर्दा नि। कहिले पर्छ तिमीहरूको जङ्गलदेखि?
मलाई कुट न भरे पाँदैछु भने खाऊ।
सुस्मिता भन्नु आउँदैन कि नाम भन्नुपर्छ, नामै भन्नुभएको छैन अरे अहिले त। सुस्मिता भन्नु आउँदैन क्या यिनीहरूलाई। ला लड ओइ लापा पर्दैछन्।
पर्छन् नि।
हामी 6 बजी जाने भनेको 7 बजिसक्यो। अब अङ्कलहरू कतिखेर आउनुहुन्छ थाहा नै छैन। मामा बहिनी र म चाहिँ ठिक भइसक्यो। अब हाम्रो माइली आन्टी र अङ्कल कहिले आउनुहुन्छ? चार पाँचजना। माइला माइलीले ढिलो गरे ढिलो गरे। ल लडी पालो नत नत। उठ भाइ उठ। हात बचाउँछ ल लडेर। दिपले पारा ल्याउँदैछ। ल आफै लडिदो रहेछ। हात पनि धोइदिन्छ अरे यसले। ऐ नजिक आइज न, कहाँ पर गएर नाचेको? गीतै सुनेन तैँले, गीतै सुनेको छैनस् तैँले, गीतै सुनेको छैनस्। अलिक नजिक आएर सुन न। बज्नु आँट्दैछ दुर्गेश थापाको गीत। अपरेटर यहाँ छ। डान्सरमा छ। तँ पनि नाच लु, नाच्न जा त। ल फ्री फायर गरे फेरि। छिटो नाच न। ल भाइ नाच, मोटे भाइ नाच। ल खान्छ भाइ त आफै लड्दो रहेछ न। छोड्दे छोड्दे नाच त भाइ, त्यस्तै रहेछ, छोड्दे नाच त। भयो यिनीहरू हेरेको हेरेमा नाचेको नाचे भयो। हो कि होइन पता बुझ्ने पनि भयो।
किन पहाडको बाटो
होइन अनि बिहानै अनि यो हामी चाहिँ अब चस्मा त माक्से छ होला। धुलो त उयो पानी बसेको छ कि त्यस्तो हुँदैन। ल
गाडीमा चढ्न पनि
पुगौँ होला।
छैन।
के झुन्डाउनु?
खोलाहरू छ होला।
लाग्यो है। कहाँ कहाँ के के कस्तो कस्तो अप्ठ्यारो बाटोमा देखाउँछु अहिलेलाई त्यो पल्ट। ल बाटो नदेख्नु पनि गाह्रो छ। अङ्कलहरू त उडिहाल्नुहुन्छ, मामासँग जाने हो होइन। यस्तो त अनि केही थाहा पाउँदैन होला नि त अङ्कलको बाइकले त नि। घुम्दै अब चढिँदैछ हामी चाहिँ होइन, धनै सिधै गइदिएको म त। अनि मामाले हरन बजाएर यता बोलाउनु भयो होइन। अब चाहिँ अफरोड सुरु हुन्छ होला क्या, कस्तो कस्तो के छ थाहा छैन। सबै यहाँदेखि वहीँसम्म भिडियो गरौँ भने अब क्यामेराले पनि साथ दिँदैन होला, हामीसँग पावर ब्याङ्क छैन, कहाँ बिचमा बाटोमा फेरि उयो लगाउनु। ल ल बिचा बिचमा दिँदै जान्छु। यस्तै यस्तै बाटो हो कि क्या हो।
रहेछ। बुइलाई त बित्थामा आइछु भन्ने हुन्छ होला हौ।
मलाई
अँ मामाहरू त अलिकति सिधा बाटो भेट्नु त उड्नु रहेछ नि त। अनि होइन चाहिँ यताको उताको बाटो अस्ति छ नि त यो त नि। हामी त अब यस्तो रोडमा हिँड्ने बानी भएकोले गर्दाखेरि अलिक गाह्रो हुन्छ क्या। अङ्कलको त अब जस्तो पनि कुदिहाल्ने भइहाल्यो। अब हाम्रो चाहिँ कोही बात नहीं, हम एक्सपिरियन्स लेते लेंगे, बुढीलाई डर देखाएंगे और क्या ही कर सकते हैं। मामाले हामीलाई छोडेर त सक्नु। गाइस भ्यूको मजा चाहिँ म तपाईँहरूलाई मजाले चखाउनै पाउँदिनँ होला क्या सायद, तर म किनकि यता बाटोको बाटोमा फोकस दिँदा दिँदै तपाईँहरूलाई त। अनि तर मेरो बाइकको अगाडिको नट के कहाँ के फुस्क्यो कि घन्ना घन्ना आवाज आउँदैछ कि लाइटको निस्क्यो कि के को, मैले रोकेको छुइनँ। अब रोक्यो भने फेरि बाटो अहिले अङ्कल र मामाले छोडेर कहाँ पुग्नुहुन्छ, त्यही भएर। भ्यूहरू चाहिँ अहिले हरियो छैन नि त, सुकेको जस्तो छ, त्यही भएर त्यति रमाइलो त छैन। तर नि सुकेको होइन, तर पाहाडको भ्यू भनेको पाहाडकै भ्यू भइगयो नि। त कि यो फुस्केछ क्या, फुस्किसकेछ पुरै। अनि अघि नटै पो फुस्किँदैन क्या, एउटा मात्रै नट रहेछ क्या, अरू त निस्केछ। अनि अब यसलाई हामी बोक्छौँ, पछाडिको त छैन नि, हेर त छाम त। यसको नट पुरै फुस्केछ नि त। अनि कस्तो अगाडि चेक गर्नु पर्थ्यो हामीले, मामाहरू कहाँ पुगिसक्नुभयो के को, म त ला मोटर कार पो फुटेछ क्या भनेर टेन्सन भएको छ, होइन रहेछ। अब यसलाई भनेको अत्तेरिका, ए यहाँ पनि रहेछ नट त, यसलाई सक्न थुक्क यसलाई गोजीमा हालौँ पहिले ब्यागमा यसरी।
आउँछ।
कान्छीहरूलाई लड्यो भन्नुहुन्थ्यो होला मामाले, पकाउन सकिहाल्छ यसमा। ज्याकेट लगाऊ बरु सजिलो हुन्छ। बाबुको बे ल हामी चाहिँ यहाँदेखि टर्निङ मोड्यौँ होइन, उता कता जाने यता कता जाने, यो सायद लारुम्बा जाने बाटो होला, किनकि यहाँ चाहिँ झन्डा लगाएको छ क्या। कि हामी लारुम्बा आइपुगेको खोइ कहाँ आइपुग्यौँ के पुग्यौँ केही थाहा भएन होइन। मामाहरूले यहाँ पर्खिराख्नु भएको रहेछ, मामा अङ्कलहरूले। अहिले हामी बिचमा छौँ, अगाडि अङ्कल आन्टी हुनुहुन्छ, पछाडि मामा हुनुहुन्छ। चल्दिउँ, सायद लारुम्बा होला यो झन्डाहरू लगाइरहेको छ नि मुनि। गुरु कुन चोक हो यो? कुनै के लेखेको छ हेर त, मिक्तोक्ला। के हो मिक्तोक्ला? अब हामी यो तल झऱ्यौँ, माथि गएनौँ है, तल झऱ्यौँ है तल मिक्तोक्लादेखि अब तल झर्नुपर्ने हो कि। कति धेरै झन्डा झुन्डाएको क्या। लारुम्बा ए हो, लारुम्बाको के भन्ने होला अब यो, अब मुख्य चोक जस्तै लारुम्बाको बुढी के भन्छ, फाल्गुनन्द टोल रहेछ, फाल्गुनन्द उयसको पो रहेछ लारुम्बा भन्छ। माङ्सेबुङ तिङ भन्ज्याङ के पो छ त्यहाँनिर, फाल्गुनन्द पो रहेछ लारुम्बा रहेछ। होइन लारुम्बा चाहिँ कुन ठाउँ हो? अनि खोइ त अनि लुम्दै न त नि, अझै पर होला। हामी लारुम्बा आएको छैनौँ, कहिले लुम्दा पुग्छौँ?
के गर्ने?
त्यो ओभरफ्लो जाने पाइप हुन्छ त होइन?
यसो सबै भित्र कभर हुन्छ।
एकवटा लड्दाखेरि यस्तो छ, अनि अलिकति तेल मात्रै निक्लेको थियो त, धेरै खेप लड्यो भने के हुन्छ?
लड्दै यस्तो छ धेरै खेप लड्यो।
कस्तो महसुस भइरहेको छ तिमीलाई? मुटुले ठाउँ छोडेको छ
लडेर त लडिन्छ, लडेर नि ढल्क्यो बाइक चाहिँ ढल्क्यो।
होइन? अँ लडेर बाइकबाट लडो, म त बुइन लडेँ कि भन्दा हेरेको त बुइन त उभिरहेको रहेछ। मैले खुट्टा टेक्न भ्याइनँ क्या, त्यही भएर बाइक लडो।
लडाउने यता खुट्टा नहाल्नु जहिले पनि, उता पर टेक्नु न त खुट्टा यहाँ पस्यो भने त भाँच्छ नि, जम्मै भाँच्छ नि खुट्टा त।
म त हो खुट्टा चाहिँ पस्छ होला भनेर डराएँ, डर्न पो त।
लडिहाल्यो भने खुट्टा चाहिँ पर टेक्नु क्या, अनि यसो यसै भयो भने केही गर्दैन नि त। मान्छे त लडियो नि, पर गाडी लडेर भेट्दैन।
पर टेकिहाल्छ।
म त खुट्टै भेट्छ जस्तो लाग्छ नि हौ।
अँ, भेट्छ अन्त भाँच्छ नि त्यसले त अनि खुट्टा
म त अलि उँभो लगाएर
बाइक स्टार्ट नभएपछि भनेर हाल्नुपर्छ होला यो चाहिँ।
भिडियो के जति बनाउँथ्यो होला नि भला किन बनिन्छ।
लडेको नि बनाउनुपर्छ। कस्तो लड्न त लडिएन नि त नि, धन्न नि।
गाडी मात्रै लडो, मान्छे त खुट्टो टेकिसक्छ।
अँ अँ
म त फेरि खुट्टो किच्याउँछ होला चाहिँ डर लाग्छ क्या।
हेर नि, स्टार्ट भएन कि।
अनि
बाइक बनाउने मान्छे बोलाउनुपर्छ जस्तो छ त। यहाँ कहाँबाट पाउनु नि? स्टार्टै भएन। अरू बेला त्यस्तो हुन्थेन त नि। ए धन्न भयो।
पक्राउ फेरि।
फेरि उकालोतिर जानु रहेछ।
ए, फेरि गएको।
ए फेरि है।
हुन्छ होला।
न्युट्रलमा मात्र हुन्छ काम चाहिँ,
अह
गियरमा पनि हुन्छ नि।
अँ ए ओह्रालो मात्रै जा भनेको कि क्या, उता नजा भनेको कि क्या नि आन्टी? अब त ओह्रालो त धेर छ नि उकालोभन्दा।
जाने जाने बल्ल बल्ल हिँडेको थियो उकालो लैजाऊ।
ब्याट्री नै गयो।
मेरो बाइकले चाहिँ एक घन्टा हिँडेको रहेछ। ब्याग तान्ने ठेल्नु होइन, उता त अनि डाँडा डाँडा मात्रै कुद्छ नि त।
लडेर ठिकै छ होइन? अब भएको छैन। लड्दा ठोकेर न्युट्रल गर, न्युट्रल गर, न्युट्रल गरेर गर न। स्टार्टमा राख न। के हुन्छ, भइहाल्छ। अब ओर्लेर यसो घुमाउ त, अनि उकालो फेरि बन्द हुन्छ हौ, अप्ठ्यारो नलैजाउ न। ओर्लेर यसो घुमाउ। अब बनाउन गियर लगाएर अगाडि बढाउ। ब्याक गर। अलि माथि उकालो गाडी आएको।
यो सँगै हुँदाखेरि यता चाहिँ गाडी उता चाहिँ बाइक कुद्ने थियो कि क्या हो, गाडीले थेच्याएछ, बाइकले चाहिँ माथि उकालेछ।
ल ल हुन्छ, ल ल।
आइज बिन। चल्दै गर। कताबाट भएको?
स्टार्ट बन्द भयो।
ब्याक साइडबाट छिर्छ होला त, उताबाट छिर्दैन गाडी,
छिर्छ यताबाट।
छिर्छ होला।
कस्तो समाते स्टार्ट बन्द भएको भइगएको त।
त्यो हेरेर हिँड्न अहिले बाटो हेरेर।
उत्रियो,
भयो। लडिन्छ ब्याक भएर।
छोडौँ, आफै स्टार्ट हुन खोज्छ त। हजुर अगाडि यता साइडमा लगौँ।
माथि लैजाउँ मेरो गाडी,
भएन स्टार्ट फेरि।
अह ठेल्नु त कहाँ मामा।
मेरो गाडी।
ए त्यो दुःख दिनु रहेछ अहिले त, भएन।
ल
अबे अबे के भएको यो त? अनि फेरि ठ्याक्कै अप्ठ्यारो बाटोमा बन्द भइदिन्छ त यो नि। आन्टीको घर त जानु
भाइले जस्तो कुदाउ अनि कान्छीलाई अर्को
ढुक्क।
ब्याट्री नभए जस्तो गर्छ नि।
यो उयसमा त बसेको होइन नि रिजर्भमा त
तेल
होइन नि।
के समस्या छैन होला।
रिजर्भमा उयो त हुनुपर्ने, स्टार्ट त हुनुपर्ने नि।
भइहाल्छ, रिजर्भ बनाइएर।
यतै त होला नि, कता घुमाउने यसको? यतै होइन? के हो क्या?
त्यही त हो नि, ब्याट्री नभए जस्तो गर्छ।
अरे अरे
के गर्ने, ल्याउन यहाँ त्यो ओह्रालो पुऱ्याउनु
ब्याट्री पुरै जिरो भए जस्तो गर्छ हौ।
हो,
ए ए ए
होइन त, यस्तो त हुँदैन त।
यो कभर खोल्ने छैन होला नि ब्याट्रीको।
किकमा किक काट्यो
होइन, किक हान्दा त हुनुपर्ने त हो नि।
त्यति नभए किकमा त हुन्छ त।
त्यही त नि।
लु जाउँ अब अलि माथि अलिक यसो गर्नु ओह्रालै
एक रिजर्भ हटाउँ होला
उता जान्छ है लडेर, झोला गयो भने त फेरि भेटिँदैन होला नि।
फेरि अर्कोतिर
जाँदैन।
हुन्छ खेल्दा लैजाउँ न माथि, उता यहीँबाट आइहाल्छ।
यहीँ राखौँ होला हौ भरे।
स्टार्ट हुने भयो। ए त्यो त हुन्छ, थोरै थोरै स्टार्ट भइहाल्छ नि। त्यो उयो चाहिँ गर नि
आयो गाडी फेरि।
तल जाँदैन।
ए भिडियो भइरहेछ।
भइहाल्छ नि, भएन तल ओह्रालो।
यता नगर, त्यस्तो अप्ठ्यारो चढिन्छ, तल्लो लैजाऊ, तल्लो ओह्रालो लाने, तल्लो ओह्रालोमा यसो साइड साइडबाट लगेर बिस्तारै छेक थाम्दै थाम्दै।
ब्रेक त के
अँ
ब्रेक त के
बिस्तारै होइन,
गाडी होइन
अँ लैजाऊ न, केही गर्दैन गाडीले। ए
ओ ओ ओ
कस्तो ब्रेक हौ।
फुट ब्रेक लाउ न अलिअलि हल्का।
गाडी आयो।
त्यही
यो गाडी त
अँ
उहाँदेखि स्टार्ट बन्द हुँदै हुँदै उयो भएको नि नि।
गाडी आउँछ।
नजा भनेको कि क्या जस्तो लाग्न थालिसक्यो त। अनि उहाँ परदेखि स्टार्ट बन्द हुँदा हुँदा खोज्दै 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 आएको नि त।
अघि नै ऊ तल त्यो थियो नि ग्यारेज, त्यहाँ देखाउँछ।
अँ
अलिक तलतिर गएर गएर त्यो सजिलोमा त्यहाँ होइन लडाउने जस्तो लडाउने। आन आन छोडिदेऊ, छोड न।
लड्नु छ र हुँदैन के। हामी यतै जाउँ अब फेरि, यता त जाइँदैन जस्तो छ। त्यही त।
लोदर भयो भने ओह्रालो चाहिँ कसरी?
अँ
ओह्रालो त।
ओह्रालो त गइहाल्छ नि। म उयोलाई भाइ एकपल्ट भाइ मैले चाहिँ एक्लै कुदाउनु आँट्यो बहिनी मामासँग। खोइ मेरो बाइकले धोका दियो। म त्यहाँदेखि फर्किदिउँ कि क्या जस्तो वाला लागेको। फेरि के भएको फेरि म अप्ठ्यारो अप्ठ्यारोमा चाहिँ किन पसेको थाहा छ? डराइसकेपछि फेरि अलिकति उयो भएपछि नि अप्ठ्यारो अप्ठ्यारोमा पसिन्छ क्या। बाइक उयो भयो क्या, अगाडि बाटामा चढ्यो अनि बाइक लड्यो, त्यसपछि बाइकले न्यु खोजिराखेको छ। वाइ हामी जाउँ त भने अन्ततिर घुमेर आउने भनेको त अब यो बाइक लिएर अन्त त उही गएको गई मामाहरूसँगै फर्किने यही बाटो भोलि। उहाँ गएर हेर्न लगाउने के भएको भनेर कहाँनिर उ ग्यारेज छ। अङ्कलको पछि पछि कुद्ने हो, अङ्कल कता कताबाट कुद्नुहुन्छ त्यतै त्यतै कुद्ने हो। यस्तै हो सडकको बाटो कुद्न कुद्दाखेरि, त्यही भएर कहिले कहिले कुद्नुपर्छ। फ्री भएर कुदा एक्लै आनन्दले भनेर मलाई त्यो बाटो यस्तो बाटोमा ट्र्याक्टरहरू आउँदाखेरि त अनि मैले दुई ठाउँमा होइन यसरी फसाएँ अनि निकालेँ कि कसरी फस्या फसै छ। मेरो त सुरुमा एकपल्ट त्यो भएपछि के भएको उयो नै लो भइदिनु चाहिँ किन वाइ ए तेरिका
कसुरे जान्छ राम्रै छ बाटो।
कुन कहाँ अरे? जय माता दी।
गियर घटाउन, ठुलो गियरमा छ,
स्टार्टै छैन
ठुलो गियरमा छ।
छैन। 11मै छ यार, 11 कुदाएर लिएर आएको छु, ठुलो गियरमा छ भन्दै हुनुहुन्छ। तरिका म त पार्कबाट त हिँड्न होला हौ एक्लै त, मतलब गाडी आयो भने गाह्रो, नआउँदाखेरि पछि भन्नुभएको के हो।
के
हिँड्ने कान्छी तैँ चाहिँ कमजोरी। मामा र अङ्कल त प्रो राइडर हो, प्रो। जो धन्न राइडरहरूसँग हिँडिरहेको छु, नत्र मेरो बिजोग हुन्थ्यो नि। जाँदै गर कान्छी, जाँदै गर, बिस्तारी जा, नडराइकन जा, जानु चाहिँ जा।
गजुरमुखी कता हो त?
हो, गजुरमुखी जाने बाटो यता हो त।
हजुर
गजुरमुखी जाने बाटो छोडिहाल्यो नि त, रक्सेबाट होइन?
रक्सी छोडियो त नि, चतुरे छोडियो,
अनि चतुरे हो तलबाट होइन?
हामी कहाँ आइपुग्यौँ?
अब माथिबाट जाउँ ल। गजुरमुखी जाने त तलबाट जानु पर्थ्यो होइन?
पिच बाटो
ठिकै छोडियो।
यता छ,
अहिले आएको बाटो
के अरे थोरै छ।
यता त हिलो छ। ए यसो गर्नु त, माथिबाट त हिलो होला माथि। त्यहाँबाट बाटो चतुरीबाट अनि फेरि कति लाग्छ
तल माथि तल माथि हामी त बल्ल बल्ल माथि चढेको थियो अघि, फेरि उत्र्नु पर्यो। चतुरे यहाँ रहेछ अनि हाम्रो त चतुरे दिदी।
फेरि हो।
इलामको लुम्दे जाने बाटो त्यो चतुरेदेखि यता पनि यार पार्कको बाटो हिँड्यो क्या, बल्ल बल्ल पिचको बाटो आएको छ होइन। सर र कुइनी मामासँग चाहिँ, तर फुलिनु पर्छ क्या पुरै हुस्सो लागेको जस्तो। तपाईँहरूलाई मैले भ्यू देखाउन पाइनँ, तर अहिले चाहिँ अलिक आनन्द आयो क्या। यस्तै बाटो मात्र थियो भने चाहिँ ओभर रमाइलो हो कि त। अफरोड पनि तर कुदाउन मन हुनेलाई चाहिँ मलाई त मनै मऱ्यो यार अफरोड त। यस्तो हो क्या, केही हुन्थेन होला होइन। बाइक पल्ट्यो, पल्टेपछि बाइक स्टार्ट भएन, अलिकति उयो भयो क्या, ओभरफ्लो भएको भन्नुहुँदै थियो अङ्कलले होइन। यो पिच चाहिँ आन्टीकैसम्म होस् क्या भगवान्, कहाँसम्म छ कुनी। सुनसान रस्ते अरे हुनुहुन्न त अनि। हम अकेले इधर आ चुके हैं, किधर ये गरुड गुरुङ गाउँ आ चुके हैं, पर हमें पता नहीं। ऊ आइपुग्नु भएछ, ल हिँडेको एक्लै त्यत्तिकै हिँड्दाखेरि उयो आफ्नो धुनमा हिँड्दाखेरि मजा के, तर त्यहाँ यता दायाँ बायाँ हेऱ्यो भने चाहिँ डरलाग्दो ठाउँ रहेछ, जङ्गलै जङ्गल। एक्लै दोक्लै हिँड्नुलाई चाहिँ अलिकति डरमर्दो खालकै जस्तो देखिने रहेछ, जङ्गलै जङ्गल जङ्गलै जङ्गल भएकोले गरेर। नत्र चाहिँ साथीहरूसँग हिँड्नुको लागि चाहिँ दामी रहेछ यार। साथीहरू अङ्कलहरूसँग हिँडिरहेको छु क्या म। आफू साथीहरूसँग हिँड्दा नि यसरी नै हिँड्ने हो हुन त, तर किन मैले साथीहरूलाई सम्झिन्छु क्या म यसरी बाटोहरू हिँड्दाखेरि होइन। मेरो प्यारा प्यारा केटीहरू केटाहरू मेरो प्याराहरूलाई म सम्झिराखेको छु है, सम्झिराखेको छु। को कोलाई भनेर म्यासेज चाहिँ गरिराख्नुपर्छ भन्ने छैन, तिमीहरू बुझेला। गाई मरेको कि जिउँदै हो यो? मेरो चक्का पुरै चिप्ले, ए चिप्लिलो पुरै हट मऱ्यो जस्तो भएछ त्यो त। मरेको त होइन नि, सुतेको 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 हो त्यो। ए 5 किलोमिटर तिखे गोला अरे कि गोलाई चाहिँ, तर ओभर दामी हो क्या गोलाई हेर्न सक्नुहुन्छ कि यी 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 घुमिदिएको छ। एस पनि हुन्छ नि, डल्लो परेको एस त्यस्तो खालको छ। बिस्तारै जानुपर्ने हुन्छ, हतार नै। तर मेरो चक्का पछाडि कस्तो चिप्ले यही होला हौ, म कस्तो दामी गोलाई चाहिँ नि ओभर यी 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 घुमेर यस्तो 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 हिजो ए म्यापमा देखेको उयो गोलाई। खतरा गोलाई हो है। यस्तोमा त अनि धेरै गाडीहरू कुद्दाखेरि त अनि डेन्जर हुँदो रहेछ नि त, धन्न गाडीहरू कुद्दैन, त्यो आनन्द। ओहो। तर नि त्यत्तिकै एक्लै त्यसरी हिँड्नुभन्दा यो भ्लग गरेर हिँड्दाखेरि चाहिँ होइन, यस्तो सुनसान बाटोहरूमा म एक्लै छु होला नहुँदो रहेछ हौ। अहिले बनाउनु त यहाँनिर तपाईँहरूले हेर्नुहुँदैछ होइन, हेर्न त भिडियो, तर म बनाउन त एक्लै छु नि यहाँनिर बनाउन। म अगाडि छु, अङ्कल मामाहरू पछाडि हुनुहुन्छ होइन। कहाँदेखि कहाँसम्म छ भगवान् पिच, मलाई त्यही लागिरहेको छ। के भएको, मलाई त पिच त छोड्नै मन लागेन त। अब यहाँ दुईवटा बाटो छ, कता हो, यता जानुपर्ने हो कि उता जानुपर्ने थाहा छैन, पर्खिन्छु। पिचै पिच अरे, पिचै पिच। What to do, अब म बिचमा हिँड्छु, बिस्तारै जानुपर्छ। तिखे गोलाई सक्यो होला सायद। के हो त, पछाडिको मात्रै त ब्रेकै लाग्छ कि छैन त। गजुरमुखी 1 किलोमिटर हो, गजुरमुखी 1 किलोमिटर रहेछ क्या। ओ ए यहाँसम्म मात्रै रहेछ है क्या पिच चाहिँ। अब अफरोड मेबी। पिच हुन्जेल उडो त्यो बिचमा चाहिँ सास फेर भनेर रहेछ नि। होइन, फेरि तल जा, फेरि माथि जा, तल माथि तल माथि, ए फेरि पिच आयो त अनि। ए हामी हिँडेको त्यहाँनिर मेरो भिडियो क्यामेराको त ब्याट्री सकिएछ अनि चार्ज लगाउनु भनेको त खाली छैन त, म खोइ चार्ज लगाउनु, चार्ज हाल्ने ठाउँ नै भेटिनँ कि। अनि पावर ब्याङ्कको छ केही छैन। 2.5 घन्टामा हामी यहाँ गजुरमुखी मात्रै आइपुगेको छौँ। म चाहिँ आन्टी घर पुगेको छुइनँ लुम्दे त। अब यस्तो उयो भइरहेको छ, मलाई बमराउनु खोजिराखेको छ। खाजा खाने भन्दैछ, अब खाजा नि खान्छु खाँदैन खाने भन्नु चाहिँ भनेको छ। अब झन् अब अस्ति नैको पल्ट आउँदाखेरि त विमलसँग आएको थिएँ बाइकमा, झन् खतरा छ यताको बाटो त।
म त यता आउँदा त पिचै पिच आधी परसम्म मात्रै उयो बिग्रेको बाटो थियो। यताको त सबै अफ उयो छ नि, बिग्रेको छ बाटो। मङ्गलबारेसम्म थोरै टाढो छ त मङ्गलबारे पनि। अहिले उहाँमा लडाए जति नै होला सायद यहाँ। अब गाह्रो छ यार, के हुन्छ थाहा छैन। अब खाजा खान जाने भुइँमा आएको छु, भिडियो गर्नु लगाएको यहाँनिर। अगाडि चाहिँ राखेको छौँ हामीले चाहिँ खाजा। ला शुभ विवाह पो रहेछ त, कार्की होटेल खाजा खाने गएको शुभ विवाह पो रहेछ त। गजुरमुखी मन्दिर। हामी आइपुग्यौँ है, आइपुग्यौँ। मुनि रहेछ घर चाहिँ, हामी त अझै जान आँटेको, मुनि रहेछ घर चाहिँ। मुनि गएर भिडियो कसो गरिदिनु थाहा भएन। सही सलामत आइपुग्यो धन्न। 11:13मा आइपुग्यो, 7:30मा हिँडेको मान्छे।
जाऊ त भाइ, मेरो भाइ देऊ त
कान्छी आन्टी,
भाइ।
इधर माइली आन्टी, नातिनीहरू।
ल
बहिनी मलाई चिन्यो?
बहिनी
फोनमा कहिले काहीँ बोलिन्छ होइन।
टिका लाउनु हुँदैन भनेपछि ल आउँछ
इच्छा र सिर्जन हेर ल।
जानु भयो भइसकेको।
खै छाक
ल
कान्छी।
मेरो त आएन फोटो।
टिका त लाउनु हुँदैन।
ल म
फोटो खिच्न न अगाडि आइसु त।
फोटो खिच्नुभन्दा छिटो आइसक्यो।
र अङ्कलको पालो, माइला अङ्कलको पालो।
मलाई दिइहाल्नु। मैले त लाउन
फोटो खिच्नु भिडियो मात्रै गरेको छु, फोटो खिचिदिनु पर्ने होला अङ्कलको। अङ्कलको फोटो खिचिदिनु पर्ने होला, भिडियो मात्रै गरिरहेको त मैले त।
धेरै पढ्नु, ज्ञानी बन्नु, दीर्घायु सुस्वास्थ्य रहनु। ल धेरै पैसा बाँच्नु, धेरै पढ्नु, छोरी पनि ज्ञानी हुनु, धेरै पढ्नु, दीर्घायु सुस्वास्थ्य रहनु है।
आशीर्वाद है। देखेन त्यहाँ देखेँ अङ्कलको भिडियो गर्ने।
टिका लगाएको बेला मम्मीले टिका लगाएको बेला ल। खोइ छोरीलाई ए पहिला दिइहाल्ने छोरालाई। ल
गोडा धोइसक्नु हो? ढिलो भयो, यसमा गोडा धोएको भिडियो गर्नु पऱ्यो भन्दै थिएँ।